कुनै पनि देशलाई कसरी अजेय बनाउन सकिन्छ? आज हामी बुद्धले राष्ट्रिय शक्ति र सुरक्षाको लागि दिएको एउटा यस्तै प्राचीन फर्मुलाको बारेमा कुरा गर्नेछौँ। ल, यो कथा हो आजभन्दा करिब 2500 वर्ष पुरानो वज्जियान गणतन्त्रको। वैशाली भन्ने ठाउँ एकदमै खुसी र समृद्ध। तर समस्या के थियो भने उनीहरूको यही समृद्धिले छिमेकीहरूको आँखा टायो। अब छिमेकीहरू ईर्ष्यालु भएपछि के हुन्छ? हो, वैशालीमाथि आक्रमणको खतरा सधैँ मडारिरहन्थ्यो। हो, यही खतराको बीचमा वैशालीका लिच्छवीहरूले एउटा एकदमै गहिरो प्रश्नको सामना गरे। आखिर आफ्नो समाजलाई कसरी अजेय बनाउने, कसरी बचाउने अनि आफ्नो स्वतन्त्रताको रक्षा गर्न उनीहरू सल्लाह लिन पुगे बुद्धकहाँ। अब बुद्धले दिएको समाधानको पहिलो खुड्किलो के थियो त? त्यो थियो राजनीतिक एकता र अनुशासित शासन। वास्तवमा यही नै हो कुनै पनि बलियो राष्ट्रको पहिलो र सबैभन्दा महत्त्वपूर्ण आधार। बुद्धको सल्लाह कुनै लामो भाषण थिएन, बरु सातवटा एकदमै व्यावहारिक सिद्धान्तहरू थिए। वज्जियन गणतन्त्रले पालना गर्नुपर्ने सात सूत्र, जसले उनीहरूलाई अजेय बनाउन सक्थ्यो। ल, पहिलो उपदेश। यसले भन्छ कि जबसम्म वजियनहरू एकताबद्ध भएर बारम्बार सभा बस्छन्, उनीहरूलाई कसैले जित्न सक्दैन। मतलब कुनै पनि बाहिरी खतराको सामना तुरुन्तै र मिलेर गर्नको लागि सभाका सदस्यहरूले पटक पटक भेटेर आफ्नो देशको सुरक्षाबारे छलफल गरिरहनु पर्यो।
अनि दोस्रो उपदेशले के भन्छ भने जबसम्म वजियनहरू मिलेर भेला हुन्छन्, मिलेरै छुट्टिन्छन् र मिलेरै गर्नुपर्ने काम गर्छन्, उनीहरू अजेय रहन्छन्। यहाँ बुझ्नुपर्ने कुरा के हो भने यो उपदेशले सर्वसम्मत निर्णयको महत्त्वलाई जोड दिन्छ, किनभने घरभित्रै फुट भयो भने बाहिरी शत्रुसँग लड्न त गाह्रो परिहाल्छ नि, होइन र?
राजनीतिक एकताको कुरा त भयो। अब बुद्धका अर्को उपदेशहरूले चाहिँ एउटा स्थिर र सुरक्षित राज्यको सामाजिक र कानुनी जग कसरी बलियो बनाउने भन्ने कुरा गर्छन्। हो, यी तीनवटा कुराहरू, संविधानको पालना, ज्येष्ठ नागरिकको सम्मान र महिलाहरूको संरक्षण, यी नै हुन् ती आवश्यक स्तम्भहरू जसले गणतन्त्रभित्र सामाजिक व्यवस्था, न्याय र सम्मानलाई टिकाइराख्थे। तेस्रो उपदेश, संविधानको पालना। मतलब राज्यको संविधान र न्याय प्रणालीको कहिले उल्लङ्घन नगर्नु। किन? किनभने जब कानुन सबैका लागि बराबर हुन्छ र त्यसलाई कडाइका साथ लागू गरिन्छ, तब जनता खुसी हुन्छन्। अनि खुसी जनताले नै हो देशको रक्षामा स्वेच्छाले भाग लिने। त्यसैले संविधानको रक्षा गर्नु भनेकै राज्यको सुरक्षा गर्नु हो।
चौथो उपदेश हो ज्येष्ठ नागरिकको सम्मान। उनीहरूलाई आदर कदर गर्ने र उनीहरूको सल्लाह सुन्ने। अब यसो गर्दा के हुन्छ त? जब समाजले आफ्ना अनुभवी र पाका सदस्यहरूलाई सम्मान दिन्छ, तब गणतन्त्रले उनीहरूको जीवनभरको अनुभवबाट धेरै फाइदा लिन सक्छ।
पाँचौं उपदेश, महिलाहरूको संरक्षण। उनीहरूलाई उचित संरक्षण दिने र कसैको पनि अपहरण नगर्ने। यो वास्तवमा शक्तिको नशा विरुद्धको एउटा कडा चेतावनी हो। यदि शासन गर्नेहरूले नै यस्ता अनैतिक काम गर्छन् भने देशको सुरक्षा त जोखिममा पर्ने नै भयो। त्यसैले उनीहरू आफै पनि नैतिकवान हुनु पर्यो। ल, अब पालो आयो अन्तिम दुई सिद्धान्तहरूको। यी सिद्धान्तहरूले चाहिँ राष्ट्रको आध्यात्मिक र नैतिक स्वास्थ्यमा ध्यान केन्द्रित गर्छन्।
यसमा दुईवटा कुरा छन्। पहिलो, आफ्नो क्षेत्रभित्र र बाहिरका सबै पवित्र स्थानहरूको रक्षा गर्ने र दोस्रो, देशमा भएका सन्त महात्मा, ज्ञानी व्यक्तिहरूलाई सुरक्षा र जीविका प्रदान गर्ने। भन्नुको मतलब यो गणतन्त्रको नैतिक र आध्यात्मिक जीवनलाई बलियो बनाउने एउटा सन्तुलित उपाय थियो।
अब प्रश्न उठ्छ, पवित्र स्थानहरूको सम्मान किन गर्ने त? यसका केही कारण छन्। एक, यसले विभिन्न धर्म र सम्प्रदाय मान्नेहरूलाई खुसी राख्छ। दुई, कसैलाई पनि हामीलाई हेपियो भन्ने लाग्दैन, जसले गर्दा उनीहरू राज्यको शत्रु बन्दैनन्। र हो, यस्ता स्थानहरूको संरक्षणको लागि निरन्तर आर्थिक सहयोग पनि चाहिन्छ।
अनि सन्त महात्माहरूको संरक्षण किन आवश्यक छ? सोचौँ त, यदि उनीहरूले असुरक्षित महसुस गरे भने देशमा बसिरहेकाहरूले पनि छाडेर जान्छन्, बाहिरबाट कोही नयाँ आउँदैनन्। अनि जब समाजमा राम्रो ज्ञान दिने मान्छे नै हुँदैनन्, तब मानिसहरू गलत बाटोमा लाग्ने, अनैतिक बन्ने खतरा बढ्छ। उनीहरूको शिक्षा बिना समाजको नैतिक जग नै कमजोर हुन सक्छ। ल, हामीले सातवटै उपदेशहरूको बारेमा कुरा गर्यौं। तर अब सबैभन्दा ठूलो प्रश्न, यसको परिणाम के भयो त? के वज्जियनहरूले यी कुराहरू माने? अनि बुद्धको सल्लाहको असर कस्तो पर्यो उनीहरूको भाग्यमा?
र जवाफ हो, लामो समयसम्म उनीहरू साँच्चै अजेय रहे। किन? किनभने वज्जनहरूले यी सात सिद्धान्तहरूलाई एकदमै होसियारीका साथ पालना गरे र यही कारणले उनीहरूको गणतन्त्र टिकिरह्यो।
अनि यो कथाले हामीलाई आज एउटा गम्भीर प्रश्न सोध्न बाध्य बनाउँछ। के यी 2500 वर्ष पुराना सिद्धान्तहरूले आजको कुनै पनि राष्ट्रलाई बलियो बनाउन सक्छन् त? सोच्नुपर्ने कुरा होइन।